आज हो सोमबार, छुट्टीको बार र सधैँ चाहिँ छुट्टीको बारमा। Wow, so lucky day for me.
ए
सरक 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 ना ना ना।
महावीर पनि
इम्ब्यालेन्स हुन्छ क्या।
लु भयो।
हिमालदेखि पल्लो पट्टि लोखर्केको अन्डा, भ्यान्सको कट्टु फाटो, सिमल तल्लो खन्डा।
फाइनली आइपुग्यो केटा हो, फाइनली फाइनली। चारवटा होइन, दुईवटा मात्रै लगाउँ,
अनि दुइटा
राख्दा पनि भइहाल्यो त नि।
आमा के हो?
ल ल तिनवटा भयो त यो फुटेको छ।
यहाँ छ गुन्द्रुकको अचार स्पेसल, तोरीको तेल स्वाट्ट लाएर स्वाट्ट पारेको। यहाँ हेर्नु, आलु र अन्डा, यस्तो सेक्सी आलु र अन्डा छ। यसलाई पनि यहीँ लगाएर त घोल्ने होइन
ये बोय
आलु आलु हाल न।
कि आफू आलु आफू आफू गर्ने, यो मात्रै मोलेर।
त्यो गर्दा पनि हुन्छ मसला।
ए ऊ के अरे उनले त कैँची खै
अनि तर मजाले मजाले घोलिन्छ होला यो।
मसला कति दुइटै कि एउटा भए हुन्छ?
दुइटै कैँची
कति ब्यागमा छ?
झिक त
कुन ब्यागमा छ हौ?
ऊ त्यही हरियोमै छ त।
म त देखिनँ तपाईँको
उमा छ, पछाडि लुकाएको छ।
हो क्या? ए यहाँ पछाडि यत्रो एरिया रहेछ।
अघिदेखि भनेको त।
यहीँ भुइँमै बसेर खानु पर्थ्यो बरुभन्दा।
सकिएको अर्को एक बोतल
उतापट्टि छ एउटा, त्यहाँ छ एउटा ठ्याक्कै पछाडि।
अलिकति त छ नि। ए त्यो
यो दालमोट गुलियो खालको रहेछ अरे।
हल्का हल्का गुलियो छ, धेरै पनि
यो
हाल
ब्यागै
ब्यागै त्यहाँ राख्ने भने छोडिदिनु।
त्यही हो।
यो प्याज चाहिँ घरबाटै काटेर ल्याउँदाखेरि गनाउँछ क्या, त्यही भएर मैले सिँगै बोकेको।
मेरो ओरिजिनल ब्याग त्यही हो।
अँ त्यही राख,
घाममा खक्रक्क पर्ला ब्याग फेरि।
धुलो लाग्छ यहाँ मुनि झाऱ्यो भने। अरू पात त्यही पातलाई डबल सबल बनाउँदा पनि हुन्छ हौ। त्यसलाई
हातले खाने हो क्या?
त्यसलाई अहिले हात धुनु भन्दैछ नि त। मुल टिस्यु ल्याएको छ नि त,
त्यही त नि। त्यो पनि यति त एउटा दुइटा त होला मैले।
कत्रो हेलिकप्टर गराएको हौ।
ठिक्कको।
जाँगर न सागर, खाने बेला चाहिँ अत्रो आगर।
ए मेरो त कार्ड छ त, कार्ड। कार्ड के रे?
कार्डले खाने
काट्ने कहाँ मिल्छ त नि। यहाँ हेर न, केटा टोपो पनि केटाहरू मर्न आइसक्यो। हेरेर केही छ?
छैन छैन, आइज लु यहाँ बस।
आलु त होला न अनि मैले अर्को मसला हालेको छैन, एउटा मात्रै हालेको छु।
मसला नहाल्दा हुन्छ ल हौ।
नभए पनि हाल।
दाल मात्रै हाल्छु।
हाल्नु पऱ्यो मजाले।
है
Inky pinky ponky father has a donkey, donkey
पङ्की father
ओहो
आमा मामा भुजाको धुलो।
father.
आलु पनि खै खै, एक्सक्युज मी सर
सबै नहाले पनि आधी हाल न। हातले होइन, ए कैँचीले हाल न। टुक्का बरु छाङ्गा चाहिँ लिएको भए सकिजान्थ्यो।
है।
होटलबाट ल्याउनु पर्ने रहेछ।
एउटा त एक दुई पिस मासु ल्याउनु पर्थ्यो। दामी हुन्छ झन्।
चिसो चिसो बियर ल्याउनु पर्थ्यो। ल खाने बेला चाहिँ उठ केटा हो उठ, जाँगर न सागर खाने बेला अत्रो आगर।
दामी चटपटे भयो। Cheers, then.
ल खङ्गेसान
One bite. त्यहीँ बसेर हाल्नु खाले भए
हामी बस्न चुचुक्क यसरी यहाँ।
ल भन्दा कहाँ छिरेको छिर्नु पर्छ।
कमिला भाइ।
मिठो भयो।
दामी।
खै मेरो मोबाइल?
यो कमिलाहरूलाई थाहा हुन्छ स्कुलमा झरेकोहरू।
फेसबुकतिर हाल्नुको लागि पनि फोटो खिच्नुपर्छ नि त। एकछिन पक्छ, हात ल्याउ त तिम्रो पनि। ल।
दामी दामी। सेकेन्ड लट पनि बनाउनु पाउने रहेछ।
हँ?
Second lot.
फेरि आउने भनेको?
यो हौ चटपटे।
ए, बनाउनु पर्ने रहेछ भनेको। यता यहाँ हेर है। ल, अलिक नजिक आऊ तिमी।
खुट्टा भिजाएर बस्नु न बाबु।
अँ, खुट्टा भिजाएर यतापट्टि बस न।
कमिलालाई एट्याक गरेर क्या। चाम्रे भयो कस्तो छ नि?
अँ है, फेरि अर्को पालि आउला नि त चाम्रे बनाएर। त्यति बेला चाहिँ चिकन र चाम्रे नभने।
भेजै ठिक लाग्छ
पोर्क अचार अनि चाम्रे।
त्यही भन्दा ठिकै।
अचार हुन्छ ठिक। ए, सामान पठाइ माग्नु पर्ने नि दाइले। खै।
मासु पठाइ माग्नु न। आन्द्रा 2 सेट, मासु 3 सेट होला, एउटा हड्डी मासु। रक्ती खानु मन छ कि छैन तँलाई? उसलाई खानु मन छैन भन्दै।
मगाऊँ न त, के महँगो पनि पर्ने होइन। महँगो पर्दैन, दुई तिन छ नि त हो त्यो त।
एउटा राधीको अचार बनाउनुपर्छ, अनि एउटा राधी चाहिँ रक्ती मजाले लाएर पकाउनुपर्छ, अनि हड्डी मासु चाहिँ झोल बनाएर खानुपर्छ।
आलु हाल्नु न।
छ आलु।
लुकेछ नि त एकपट्टि।
म्यासेज पठाइराख न, काममा हुनुहुन्छ होला।
आन्द्रा 2, हड्डी मासु
1।
अनि मासु
3।
2 3 अनि
रक्ती 1।
मसलाको टेस्टै गायब भयो। मसलाको टेस्ट।
मेरो सिस्टरले पठाइदिनु भएको गुन्द्रुक।
हाल्नु त अलिकति। यस बेलटारतिर हुनेले चाहिँ सबैतिरको साकेला भ्याउँदैछ केटाहरूले।
काम छैन, यसो रमाइलो पनि हुन्छ।
दामी हुन्छ नि। हो, सबतिर भ्याउँथ्यो।
म अलिक मजा लाग्ने सिद्धिपुर त।
त्यो कुन ठाउँमा फर्स्ट टाइम गएको थियो एउटा, कहाँ कहाँ धप्पड हो कि क्या हो, धप्पडतिर मैला छैन, मानिस त कति गयो भयो होइन, धप्पड हो कि के भन्ने ठाउँ, साइकलमा स्कुल पढ्दाखेरि।
माइबासो।
हात्ती सार होला।
हुनसक्छ। बेलुका वरिपरिको त सबै हानेकै हो।
हडियाको गएको छौ?
हडिया भनेको हडियाको त गएको छैन, हडिया पहिले हुँदैन थियो।
हामी पहिले नै गएको हडिया।
हुन्छ र?
अन्त रहेछ, तर थाहा छैन मलाई पनि थाहा छैन।
दादाहरूसँग।
दादाहरू खोलामा होइन त कि खोला छेउ।
साइकलमा, खोलामा होइन, जङ्गलमा।
हामीले टक्क मोलेर यो आलुसँग कुनै कुनै ट्याक्क तानेर।
अब उहाँ पनि गएर खाने र यहीँ खाउँ है।
म त लगभग अगाएको पनि जस्तो भइसक्यो।
अन्डा पनि छ फेरि अझै एक एकवटा।
अब पुग्ला जस्तो भइसक्यो।
त्योभन्दा अलिकति बढ्यो भने चाहिँ यहाँ सुतिदिने।
सुतेर जानुहुन्छ के भयो त?
अब अर्कोमा पनि जाने।
उता पनि पुगौँ न, उतैपट्टिबाट झरौँ न, के छ र?
हिँडेको त नहिँडेको त फेरि थाहा भइहाल्छ नि त।
भर्खर 2 त बजेछ।
2:30।
खाइसक्दा 3 बज्छ।
7:30 बजे बल्ल रात पर्छ।
के पो थियो अर्को सानो नाम?
फेकुङसाङ। फेकुङसाङ।
जान्छ।
2 किलोमिटरै छ होला होइन? हजुर।
1.8।
2 किलोमिटर। त्यत्रो त बेकुन जानु त नपुग्ने होला हौ। यता उताबाटै फर्किँदै फर्किँदै अब झर्दै झर्दै उताबाट नयाँ बाटो जानुपर्छ भने क्या।
फेकुनसानबाट चाहिँ घर,
उताबाट धेरै टाढो रहेछ है।
उताबाट धेरै टाढो छ।
फेकुनसानबाट चाहिँ घर भनेको 2.5 घन्टा लाग्ने रहेछ।
गाडी साडी हिँडेर उताबाट झर्ने चाहिँ कता बाटो थियो भने पल्लोपट्टि होला।
खै कता हो यो? झर्ने लास्टमा यतै आउनु पऱ्यो भने चाहिँ गिद्दी हुन्छ क्या।
उकालो ओह्रालो उकालो ओह्रालो।
त्यहाँ हुवासाङमा पनि मलाई कस्तो पिकनिक जानु मन लागिरह। त्यहाँ चाहिँ चाउमिनहरू बनाएर लिएर जानुपर्छ क्या।
सेकुवा।
बनाएर लिएर गयो अनि उतै खायो, राति आयो। तिमीहरू अगाएको अरे गाइजहरू।
हजुर। म चाहिँ अगाडि अगाडि भयो। गर्मीले गर्दाखेरि त्यति धेरै खानु मन लाग्दैन क्या।
त्यसले गर्दा
गर्मीले गर्दा, गर्मीमा जाडोमा जस्तो रुच्दैन नि त। तर पनि म चाहिँ अगाएको छुइनँ ल।
हाल्नु न त्यो ब्लेड उयो।
है।
मान्छे अगाउनु छैन नि त।
एउटा चाउचाउ हाल, एउटा भुजा होइन, भइहाल्यो।
बिहान पनि खानुहुन्छ होला त्यसो भए।
यहाँ मोल्नु सजिलो हुन्छ, यहीँ लगाऊँ। लगाऊ त भुजा।
खोइ वेट बेसी दिनु त।
खान किन बसेर आनन्द, अलि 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 किन
अरू
खुसी हाल्नुपर्ने। भुजा यहाँ लगाउ न।
पानी चाहिँ त्यति हो, पानी खाऊ न, मैले त पानी खाएको नि यार। ल त धोम, पानी खानु पर्यो अघि भने बिर्सै बिर्सै।
पानी जोगाएर खानु होला साथीभाइहरू।
हौ छोरी त्यहाँ माथि।
अब यो खाएपछि चाहिँ धेरै उ लाग्छ नि त तिर्खा।
ल त त्यही त नि,
ओइ
आमामामा धुलो त भुजाको।
यता लु,
चाउचाउ पनि लगा, हो त पनि लगाऊ,
त्यो त फोन नलगाऊ।
लगाऊँ न। जागर न सागर खाने बेला चाहिँ आगर।
त्यति फुल भयो भने तातो हो।
अन्त यिनीहरू यहीँ आउँछ जस्तो लाग्दै थियो।
अघि भनेको त देख्नै थिएन। के भन्छ, के भएको? तिम्रो घरमा दाजुभाइ छैन भन्नु न।
तिमीलाई पठाएको होला नि,
ह्यान्डसम मान्छे देख्नै नहुने
यता हेर्नु आउँथ्यो होला। त्यो भुजा सकेको
छ।
कहिले छ? त्यतिकै राख्नु हालिदिए
हाल्यो
हाल्दैन, हालौँ न। तर धुलै धुलो पनि छ है मुनि मुनि, मुनि मुनि धेरै धुलो होला, तर सबै चाहिँ नहालौँ होला,
नखाएको, यही पोका पारेर लगाउँदा भइहाल्यो नि। त्यो धुलो धुलो त फालिदियो भयो भने
घर लगेर छान्नुपर्छ नि। छोडिदिनु भयो होस्। हलाउ त यो पोको पारेर।
खाली होइन।
ए
ए मेरो अन्डा के हो त्यहाँ?
ला अन्डा खाएको छैनौ?
अनि
अब त यो कसको हातमा पऱ्यो त्यसको।
जो डर गया वो घर गया। रेडी 1 2 3।
खोइ त आलु भनेर अन्डा खाइदिउँ न। ए आलु
लास्टमा खाने क्या,
ए अन्डा पो पऱ्यो
अन्डा पो परेछ।
लास्टमा खाने हो क्या त्यो।
मुखमा हालेपछि। आम्मा
अन्डा भनेको त ए आलु भनेको त अन्डा परेछ। झुक्कलमा मुसे सच निकालेको
अझ झन् दामी भयो।
लतत्त भयो नि त।
खानु परिहाल्यो नि। आलु ढुट्टिन्छ होला भन्थ्यौ नि ऊ आलु सर्लक्क। मैले नचलाएको क्या, यस्तो टस मात्रै गरेको।
मैले कहाँ कहिले भने ए
को जङ्गलीहरू होला यिनीहरू भन्दै होला बाजेले।
हालबाट तर टिस्यु पो कतिवटा धोउँदा बोको भनेर बिर्सिहाल्यो।
तिनवटा होला
तपाईँले झुकाउनु भयो नि त, ब्याग बोक्नु भएन लास्टमा।
यसमा ठुलो जिरा छ क्या यसमा, त्यहीबाट नहालौँ भनेर।
सोप भनेको। अनि आलुमा पनि त छ नि।
हो र।
काजु पनि छ।
काजु किसमिस
रेजिन पनि छ।
छ, म त थाहा पनि पाइनँ अहिलेसम्म
मैले एउटा पाएको थिएँ, मुखमा पाएको छैन होला। अनि
त्यो चाहिँ
काजु किसमिसहरू।
किसमिस थियो त।
यो चनाको पापड मिठो हुन्छ।
म अगाएको भन्नु।
गाइज, यो चाहिँ जाँगर न सागर, खाने बेला चाहिँ यत्रो आँगर हो क्या।
के भ्यान्स जोगाउने जोगाउने जाँदै फ्यालिदिने।
के?
जङ्गलको देउतालाई नछोडै खाइदियो है।
कमिलाहरूले पनि ओरेमबानी नै खानु पायो होला। यहाँ अघि सानो अन्डाको टुक्रा बोक्दै थियो, कहाँ पुऱ्यायो।
पार्टी ऊ लाँदैछ त पार्टी छैन आज। नौलो खाना भन्दै।
भाइ साहब, ये क्या है?
अरू बेला जहिले सडे गलेको किराहरू खानुपर्ने होइन।
खाँदा खाँदा गले, अब चाहिँ अघाएँ।
जिन्दगी चाहिँ मान्छेले नै पाएको, दुःखमा दुःख, मोजमा मोज।
भोलि काममा जानुपर्दा कस्तो दुःख लाग्छ होइन?
हो, काम त ठिकै हो।
काम नगरिकन महिनाको 3 लाख स्यालेरी घरमा सुती सुती आयो त।
त्यस्तो भएको भए दुःख लाग्छ।
जहाँ हुन्छ त्यस्तो पनि के गर्नु दिनभर। बुढाबुढी भयो भने बाजेरै सकिन्छ दिनभर सँगै धोप बसेको।
टाइम पास गर्ने ठाउँहरू ज्यादा भइहाल्छ नि।
यस्तो काम गरिराख्ने बानी भयो भने चाहिँ छुट्टी भएर दिनभरि घरको घर बस्यो भने चाहिँ विरक्तै लाग्ने क्या।
म त नेपाल गएर सुतेको सुते।
जानु पनि दिनु पऱ्यो नि।
नेपालमा चाहिँ ठिकै हुन्छ, साथीभाइ हुन्छ, घरमा भने आइहाल्छ नि।
निर्जलको गयो, निर्जललाई गेम खेल्छ, आफू सुत्छ भ्याट्ट।
अब त निर्जलले गाउँमा जानुको पनि तल पुग्नुपर्छ। यिनीहरू क्या स्मल टक नै गर्नु नचाहने क्या।
कोहरू?
कोरियनहरूले नै भन्छ क्या, कस्तो अक्वर्ड लाग्छ अरे क्या। त्यही भएर मान्छेहरू देख्ने बित्तिकै मोबाइल निकालेर चलाउँदै उ गर्ने।
यिनीहरूको कल्चर त्यस्तै हो।
त मैले एउटा पडकास्टमा सुनेको,
सब सन्चीहरू।
अमेरिका गएको अरे, अनि अमेरिकनहरू त स्मल टक चाहिँ खुब गर्ने अरे क्या। अनि यताउता सोध्नु थाल्यो अरे, अनि मलाई त कस्तो अक्वर्ड भयो भन्दै उ गर्दै थियो, भन्दै थियो।
अमेरिकाहरू त बाटोमा हिँड्दालाई नचिने पनि हेलो हाई मेट यस्तो भन्दै हिँड्छ नि उनीहरू।
होइन, यहाँ पनि यहाँ पनि बुढापाकाहरू त बोल्दो रहेछ।
गुड मर्निङ भन्दै।
भर्खरकोहरू चाहिँ हो जेनेरेसनकोहरू, भर्खरको जेनेरेसन पनि अब बाहिर अमेरिका, अस्ट्रेलिया, त्यो युरोप कन्ट्रीहरूको चाहिँ देख्यो भने बोल्छ, बोल्नु खोज्छ तिनीहरूसँग। अब त्यो भ्लगरहरू यताउतिहरू गर्दाखेरि त्यो देखिराखिन्छ नि, बोलेको, बोल्नु खोजेको, रहर गरेको।
ओ
उनीहरूलाई चाहिँ त्यो मान्छेको स्ट्याटस अनुसारको क्या,
फेमस मान्छेहरूसँग चाहिँ
मान्छेको स्ट्याटस अनुसार चाहिँ उनीहरूलाई टक पनि।
युट्युब युट्युब भनेर भन्यो भने फुचाफुचीहरू कति झुत्तिन्छ।
के हो यो त, कुद्दै हेरेको नि उकालोतिर।
मुखभरि लाग्यो मेरो।
मेरो पनि लागिरहेको छ जस्तो लागिरहेको।
छैन, हल्का मात्रै छ, तर पनि छैन, हेर्दा उसको भन्दा हल्का छ।
म त मुखैमा ल्याइदिन्छु नि, तपाईँ त माथिबाट मन भएको
पुग्यो अब चाहिँ।
अब त सक्यो पनि त केटाको।
खाऊ न रोटी।
त्यो चाहिँ कता हो? यहाँ हो, यहाँ हो।
ब्यागमा खा, मेरो ब्याग।
ब्यागमा।
सुरुमा हल्का चाट्ने नि, यो त एउटा टिस्युले कहाँ पुग्छ यत्रो।
सुरुमा उता पातमा गएर यस्तो यस्तो गर। आइगो, सानो खालको, त्यही पनि यो बाटोमा त्यो उहरूले दिएको।
लास्टमा वान पिस मात्रै
के तिनवटा
बाजेहरू पनि यता बस्नुपर्छ जस्तो छ।
दोस्रोमा आयो त्यसको।
हेर्न हेर्न केटा हो, को आयो को आयो।
त्यो बनाउनेहरू
एक नम्बरको गफाडी बबायो बबायो।
가스 같은 거 사용하는 거 아니죠?
안녕하세요.
가스 같은 거 사용하시는 거 아니죠?
네?
가스.
네, 없어요.
사용하면 안 돼요.
없어요. 네.
냄새가 좀 나는 것 같아가지고.
음식이에요. 네.
यो चाहिँ आगो बाल्ने भनेर
आगो बालेर पकाएर खाएको हो कि भनेर।
उनीहरूलाई यो स्मेल अर्कै लाग्यो नि त, त्यही भएर आयो।
हेलो।
लु। यसलाई चाहिँ त्यो ग्यास जस्तो देख्यो क्या हो।
योहरू चाहिँ सब यहाँ एक ठाउँमा लगाउँ है। यहाँ क्या।
तिमी कहाँ?
बनाउँछ अन्त छोरा कस्तो।
Sorry. Sorry.
एउटा बुढो लाग्यो माग्नु लाग्यो।
ब्यागमा राख बाबु। एक नम्बरको गफाडी बबायो बबायो। अरे हात धुने हो। ल त्यसको बाद सर्प पो च्याप्प पक्रिराखेको अरे क्या।
आफूले च्याप्प पक्रिन्छ कि तपाईँले चाहिँ च्याप्प पक्रिन्छ फेरि त्यसमा फेरि अर्को चम्चा।
खै
फालिदिइसकेको।
하나만 있어요?
몰라요.
एउटा कि दुइटा हो?
दुइटा कि तिनवटा छ जस्तो लाग्छ।
दुईटा रहेछ। 두 개만 있어요.
के सोचेको बुढोले हामीलाई?
तिमीहरूले टिस्यु कहाँ फाल्यौ?
हामीलाई त थाहा छैन।
हामीलाई थाहा छैन, हामी चाहिँ यो पढेको लेखेको होइन।
बाबा बोलायो, ओइ बाबा आइदिरहेको।
뭐라고요?
इसाङ इसाङ नेम्से,
यिनीहरूले उतानिर आएर यस्तो गर्दै सुँगेको क्या।
इसाङ नेम्से नावा,
이상한 이상한 냄새.
इसाङ नेम्से नावाका गुजु, ए नावाका जुगु।
나와가지고.
죽었어.
यो जहाँबाट निकालेको त्यहीँ लगा, यसरी लगाउनु है।
यो पनि त्यो डब्बामा अट्दैन थियो।
के कैँची अट्दैन।
अब त हिँड्ने भन्ने फेरि आउँछ।
बसौँ न एकछिन, अनि के छ र, के जाने,
अर्को माउन्टेन त नजाउँ होला, एक
जाऊँ न।
ओह्रालो ओह्रालो जानुपर्छ हौ अब।
घन्टा लाग्छ।
हँ, उहाँ त अर्को ऊ देखेको ठाउँमा जाउँ न, ऊ त टावर देखेको ठाउँमा भनेको।
अब यताबाट ओह्रालो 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 ओह्रालो।
कस्तो अल्छीहरू रहेछ हौ, यत्रो खानु दिए दिए अनि
ए खुवाउनु चाहिँ हुँदैन थियो। ए तपाईँले खुवाएर होइन।
एक घन्टा लाग्छ अहिले।
त्यही मैले उहाँ पर बसेर खाऊँ भनेको पनि त थिएँ नि त।
अब चाहिँ हालिदिनु न अब अनि आओस् अनि
होइन, यत्रो
ए 감사합니다।
उहाँ अघि देखिसकिसकेछ।
एउटा पनि त्यो पनि।
त्यो अलि स्पोटमा भएर अलिक परतिर गएर हाल्नु।
ल साथीहरू, आधी घन्टा बसेर खाइएछ होइन। अब चाहिँ अब हामी यहाँदेखि उतानिर अर्को त्यो दुईवटा पोल देखिरहेको छ टावर, त्यहाँ भएकोसम्म चाहिँ पुगौँ भनेर।
अब एकछिन त अब झर्दा त एक घन्टै भयो। कहाँ अब उहाँ जानु भन्दैछ। यताबाट सर्लक्क झर्ने क्या।
अब आएपछि होइन, धेरै टाइम पनि भएको छैन, अहिले 2:48 भइरहेछ होइन।
उहाँ टावर जाने अर्को।
3 बजीसम्म।
अनि अब त्यता पुगेर अनि त्यसपछि चाहिँ घर जान्छौँ है।
कहाँ उता गयो भने 2 घन्टा लाग्छ, तल झन् 1 घन्टा लाग्छ।
होइन होला है।
होला नि सोमबार।